रवि लामिछानेको रूपन्देहीमा बयान सकियो। दर्शकबिनहरू, रविलाई छुटाउन तात्यो रासोपाको टोली, सांसदहरूले प्रधानमन्त्री ओलीलाई भेट्ने समय मागे। रासोपाले आज ज्ञापन बुझाउन खोज्दा ओलीले दिएनन् समय, डीपी भन्छन् भोलि त मिल्ला नि। रवि लामिछानेबारे रासोपाले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने, सरकारले प्रतिशोध साधेको निष्कर्ष। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिनहरू, भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। रूपन्देहीबाट त रवि लामिछानेको बयान सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको रूपन्देहीमा बयान सकिएको छ। दर्शकबिनहरू, यो खुसीको कुरा हो। जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबारदेखि जारी बयान आज सकिएको हो। प्रहरी स्रोतले रवि लामिछानेलाई मंगलबार मौखिक प्रश्न सोधिएको थियो भने बुधबार र बिहिबार करिब 70 लिखित प्रश्न सोधिएको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलसहित सहकारी अनुसन्धान अधिकृतहरूको टोलीले लिएको बयानमा आफू सहकारी ठगी प्रकरणमा संलग्न नभएको बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको बारे जीवी राईलाई नै थाहा भएको बयान दिएका छन्। दर्शकबिनहरू, यो त उनले पहिले पनि भन्दै आएका थिए। रूपन्देहीमा बयान सकिएपछि लामिछानेलाई आजै पोखरा लैजाने तयार गरिएको छ। दर्शकबिनहरू, अब पोखरा के गर्छ कसो गर्छ त्यो पोखराको अदालतले नै फैसला गर्ला। प्रहरी स्रोतका अनुसार मौसमको अनुकूलता भएमा आजै लामिछानेलाई विमानबाट पोखरा लगिने भएको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 दिनको र तेस्रो पटक 10 दिनको म्याद थपिएको थियो। दर्शकबिनहरू, त्यस्तै गरी लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ भने प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, सङ्गठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको रहेछ। यो त जो कोहीले पनि बुझ्नुपर्ने कुरा हो। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न समय मागेका छन्। प्रधानमन्त्रीको सचिवालयसँग कुरा गरेर समय माग गरे पनि पाएका छैनन्। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिएको भनी सडकमा रहेको रासोपाका सांसदहरूले प्रधानमन्त्री ओलीलाई समग्र सहकारीको समस्या समाधानको विषयमा ज्ञापन पत्र बुझाउनेछन् भने सोही ज्ञापनमा व्यक्ति केन्द्रित भन्दा पनि समस्या केन्द्रित रहन सरकारलाई आग्रह गर्ने भएको छ। सभापति लामिछाने पक्राउ गरिएपछि पहिलो पटक म्याद थपका बेलामा सरकार विरुद्ध आन्दोलनमा उत्रिनका लागि उद्घोषण भएको थियो भने लामिछानेले ओली सरकार ढाल्नका निम्ति आह्वान पनि गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीलाई भेट गर्नका लागि उपसभापति डीबी अर्याल र प्रमुख सचेतक सन्तोष परियार बालुवाटारमा पनि पुगेका थिए। दर्शकबिनहरू, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छन्। सिंहदरबारमा बसेका रासोपाका सांसदहरूले अनौपचारिक छलफलले उक्त निर्णय लिएको हो। सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै ज्ञापन पत्र बुझाउन खोजेका हुन् भने सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेका छन्। लामिछानेले आफू विरुद्ध प्रतिशोध साधिएको दावी गर्दै आएका छन् भने सिंहदरबारमा आज दिउँसो भेला भएका सांसदहरूबीच सहमति जुटे लगत्तै प्रधानमन्त्री ओलीसँग रासोपाले समय मागेको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यव्यवस्था भएको भन्दै आजलाई समय दिएका छैनन्। प्रधानमन्त्री ओलीले रासोपाका सांसदहरूलाई भोलिका लागि समय दिने सङ्केत गरेका छन्। मिल्छ मिल्दैन त्यो थाहा छैन, तर समय भयो भने भइसकेको छैन। रासोपाले सभापति लामिछानेको विषयमा केन्द्रित भएर आन्दोलन पनि गरिरहेको छ र यही मेसोमा ज्ञापन पत्र बुझाउन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले राष्ट्रिय मुद्दामा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउन लागेको बताएका छन्। शिलापत्रसँग कुरा गर्दै अर्यालले भने, हामीले आज ज्ञापन पत्र बुझाउन खोजेका थियौँ, प्रधानमन्त्रीको समय मिलेन, भोलि समय मिल्ने सम्भावना रहेको छ। यद्यपि अर्यालले ज्ञापन पत्रमा के के विषय समेटिन्छन् त भन्ने चाहिँ प्रश्न पारेका छैनन्। ज्ञापन पत्र राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हुने उनको भनाइरहेको छ। कार्तिक 29 गते यानि कि आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने भएका छन्। प्रधानमन्त्री ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने तयारी भए पनि उनीहरूले अहिलेसम्म समय पाएका छैनन्। प्रतिशोध साधेर पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको र हिरासतमा राखिएको भन्दै उनीहरूले प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका हुन्। प्रधानमन्त्री ओलीको सचिवालयले अहिलेसम्म समय नदिएकाले भेटेको समय भने तय भइसकेको छैन। रासोपा सभापति लामिछाने अहिले रूपन्देही प्रहरीको नियन्त्रणमा छन् र सहकारी ठगी प्रकरणमा उनको बयान भइरहेको थियो भने आज नै उनको बयान सकाएर पोखरा फर्काउने तयार रहेको जानकारी आएको छ। दर्शकबिनहरू, प्रहरी नियन्त्रणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बयान सकिएको छ र रूपन्देहीमा 3 दिनमा उनको बयान सकिएको हो। सहकारी ठगी प्रकरणमा उनी पोखराको थुनामा पुगेका थिए भने आज उनी रूपन्देहीको हिरासतबाट पोखरा फर्किँदैछन्। दर्शकहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। अब पोखराबाट उनी छुट्छन् कि अझै म्याद थप गर्छन् त्यो उहाँको कास्की अदालतले गर्नेछ भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हाम्रो मेहनतको लागि एक लाइक, एक सेयर र एक कमेन्ट गरी हामीसँग जोडिनुहोला। हस्त,